नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्पन्न भइसकेको छ र प्रत्यक्षतर्फको सबै जनप्रतिनिधि चयन भइसकेका छन्। समानुपातिक तर्फको अन्तिम मत परिणामपछि कम्तीमा एक साताभित्रै प्रतिनिधि सभा र प्रदेश सभाले पूर्णता पाउनेछ। संघीय संरचनामा पहिलो पटक भएको निर्वाचनबाट चुनिएका संघीय संसद र प्रदेश सभाका सदस्यले जिम्मेवारी पाएपछि उनीहरू समृद्ध नेपाल निर्माणको अभियन्ता बन्नेछन्। तर अब कार्यान्वयनमा आइरहेको प्रदेशको राजधानी कहाँ र प्रदेश सभाको पहिलो बैठक कहिले भन्ने प्रक्रियाबारे अझै अन्यौल छ। सरकारले राजनीतिक सहमतिमा प्रदेशको अस्थायी राजधानी तोक्न सकेको छैन र अहिले चुनावी परिणाम आइसकेपछि प्रदेश पाल तोक्न खोज्दा तत्काल सरकारको बागडोर सम्हाल्ने लाइनमा उभिएको वाम गठबन्धनले आपत्ति जनाएपछि त्यो पनि अनिश्चित भएको छ, जसको परिणाम प्रदेश सभाका सदस्यले कोसँग शपथ लिने र पहिलो बैठक कसरी बस्ने भन्नेसम्म पनि टुङ्गो लागेको छैन।
संघीयता कार्यान्वयन र प्रदेशको अवधारणा कार्यान्वयनका लागि निर्वाचन अघि नै तयार हुनुपर्ने प्रशासनिक र सांगठनिक संरचना अझै तयार भएका छैनन्। प्रदेशको राजधानी तोक्ने, प्रदेश प्रमुखको नियुक्ति तथा प्रदेश व्यवस्थापिका कहाँ बस्ने त्यो पनि अझै टुङ्गो छैन। व्यवस्थापिका कहाँ रहने यकिन नभए पनि अब जनप्रतिनिधिको बैठक बस्ने स्थानदेखि मुख्यमन्त्री र प्रादेशिक मन्त्रीका लागि आवश्यक पूर्वाधार तत्काल तयार पार्नु पनि बाध्यता छ। जनप्रतिनिधि चयन अघि नै प्रदेश प्रमुखको नियुक्ति गरिसक्नुपर्नेमा सरकारले चुनाव अघि आनाकानी गर्यो। चुनाव सकिएपछि प्रत्यक्षतर्फ 2/3 मत पाएका वाम गठबन्धनको खबरदारीले सरकार अघि बढ्नै नसक्ने अवस्थामा छ। संविधान जारी भएको 2 वर्षसम्म पनि प्रदेशको राजधानी नतोकिनु सरकारकै कमजोरी हो। विज्ञ सम्मिलित टोलीले 3 महिना अघि नै प्रदेशका सम्भावित राजधानीको नामावली सरकारलाई सुझावका रूपमा उपलब्ध गराए पनि राजनीतिक ध्रुवीकरणपछि उक्त विषयले प्राथमिकता पाएन। सरकारले प्रदेशको राजधानी तोक्न ढिलाइ गरे पनि विज्ञ सम्मिलित समितिले सामान्य प्रशासन मन्त्रालयलाई गएको असोजको पहिलो साता नै सुझाव दिएको थियो। समितिले भौतिक पूर्वाधार, यातायातको सुगमता, प्रशासनिक सुगमता, भौगोलिक केन्द्रलाई आधार मानेर राजधानी तोक्न सुझाव दिएको छ। यस्तै ऐतिहासिक महत्व, सुरक्षाको व्यवस्थापनलाई पनि राजधानी तोक्ने मापदण्ड मानिएको छ। विज्ञ टोलीले प्रदेश नम्बर 2, 4 र 6 को राजधानीमा एक मात्र नाम सिफारिस गरेको छ। अन्य 4 प्रदेशमा भने सम्भावित सहरको नाम सिफारिस गरिएको छ। सुझाव अनुसार प्रदेश नम्बर 2 को जनकपुर, प्रदेश नम्बर 4 को पोखरा र 6 नम्बर प्रदेशको राजधानी सुर्खेतका लागि सिफारिस गरिएको छ। यस्तै प्रदेश नम्बर 1 मा विराटनगर, इटहरी वा धनकुटा मध्ये एक राजधानी बन्न सक्छ। प्रदेश नम्बर 3 मा बनेपा धुलिखेल, काठमाडौँ उपत्यका अथवा हेटौँडा मध्ये एकलाई प्रदेशको राजधानी बनाउन उपयुक्त हुने सुझाव दिइएको छ। प्रदेश नम्बर 5 का लागि 3वटा सहर सिफारिसमा परेका छन्। विज्ञ टोलीले दाङको तुलसीपुर, दाङ र बुटौललाई प्रदेशको राजधानी बनाउन सुझाव दिएको छ। प्रदेश नम्बर 7 मा धनगढी वा दिपायल राजधानी बन्न उपयुक्त सहरका रूपमा सूचीकृत छन्। प्रदेशको राजधानी तोक्ने गृहकार्यसँगै सरकारले हालकै क्षेत्रीय प्रशासन कार्यालयको प्रशासनिक संरचनालाई प्रदेशको प्रशासनिक केन्द्रका रूपमा अघि बढाउने तयारी पनि गरेको छ। सरकारको तयारी अनुसार निर्णय भएमा अस्थायी रूपमा हाल कायम क्षेत्रीय प्रशासन कार्यालय नै प्रदेशको प्रशासनिक केन्द्र बन्नेछन्। क्षेत्रीय प्रशासन कार्यालय नभएको स्थानमा विकसित सहरी संरचनालाई उपयोग गर्ने नीति सरकारको छ। प्रदेश व्यवस्थापिकाको सभाहल व्यवस्थापन कहाँ गर्ने भन्ने अझै निश्चित छैन। संविधान तथा कानूनका विज्ञहरू भन्छन्, सरकारले अब चुनावी परिणाम आइसकेको अवस्थामा कुनै पनि हालतमा यस्ता दूरगामी निर्णय गर्न मिल्दैन। अब जे गर्छ नयाँ सरकारले गर्छ। राजनीतिक तहबाट हुनुपर्ने महत्त्वपूर्ण निर्णय प्रक्रियामा देखिएको यो समस्याबाट संसद सचिवालय पनि गाँजिएको छ। संसद सचिवालय पनि प्रदेश सभा सञ्चालनका निम्ति आवश्यक जनशक्ति व्यवस्थापन र सभा सञ्चालनका सन्दर्भमा अघि बढ्न सकेको छैन।
प्रतिनिधि सभाको हकमा हामीलाई धेरै समस्याहरू छैनन्। अहिलेकै बैठकमा हामीले सामान्य भौतिक संरचना परिवर्तन गरेर केही सिट व्यवस्थापन गर्नुपर्नेछ। अहिले हामी 601 छ भने अब 275 र अनि संयुक्त सदनको लागि 59 गरेर 334 जनाको हुन्छ र त्यसमा हामीले केही सरकारको कुराहरूलाई पनि छोड्नुपर्ने हुन्छ। त्यसै अनुसारको सिट व्यवस्थापन, माइक व्यवस्थापन गर्दैछौँ। राष्ट्रिय सभामा हामी सबै कुरा पूर्वाधार नयाँ गर्नुपर्ने हुनाले आधुनिक प्रविधिको यो माइक सिस्टमको पनि हामी सोचाइहरू राखेर तयारी अगाडि बढिसकेका छ।
सरकारले प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति घोषणा गर्नु अघि नै राजनीतिक सहमतिमा गर्नुपर्ने निश्चित काम मध्येको 7 प्रदेशको अस्थायी मुकाम र प्रदेश प्रमुखको नियुक्तिमा आलटाल गर्दा अहिले यही सरकार आफै विवादमा तानिन थालेको छ। सरकारले निर्वाचनको मिति अगावै गर्नुपर्ने महत्त्वपूर्ण निर्णय अहिले चुनावको परिणाम सार्वजनिक भएपछि मात्रै गर्न खोजेपछि सरकार र नयाँ सरकार बनाउने तयारीमा रहेका दलहरूका बीचमा विवाद बढ्दो छ। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले अब बस्ने मन्त्री परिषदको बैठक मार्फत 7 प्रदेशको अस्थायी राजधानी र प्रदेश प्रमुख तोक्ने तयारी गरे पनि वाम गठबन्धनले त्यसलाई मान्यता नदिने स्पष्ट पारेको छ। काम चलाउ भइसकेको सरकारलाई त्यस्ता महत्त्वपूर्ण निर्णय नगर्न सुझाव दिँदै गठबन्धनले बल जफती गरे ती निर्णय एक महिनाभित्रै खारेजीमा पर्ने चेतावनी पनि दिएको छ। वाम गठबन्धनको चेतावनीपछि प्रधानमन्त्री देउवा एक कदम पछि हटे पनि प्रदेशको अस्थायी राजधानी तोक्ने गृहकार्य भने रोकिएको छैन। तथापि राजनीतिक आँखाले हेर्दा वर्तमान सरकार र नेपाली कंग्रेसको नेतृत्वले त्यो नैतिकता भने गुमाइसकेको छ। काम चलाउ हैसियतमा रहेको सरकारले गर्ने यस्ता महत्त्वपूर्ण निर्णयले सम्बन्धित प्रदेश अशान्त बन्न सक्छ। राजनीतिक प्रश्नले गाँजिएको यो विवाद नटुङ्गिँदा यता संसद सचिवालय भने सभा हल र सभा सञ्चालनका लागि आवश्यक तयारी र पूर्वाधार व्यवस्थापनका हिसाबले निकै दबावमा छ। संघीय संसदका लागि त आवश्यक तयारी भइरहेको छ, तर प्रदेशको हकमा न राजधानीको टुङ्गो छ न सभा हल नै तोकिएको छ। संसद सचिवालयका प्रवक्ता गौतम भन्छन्, सरकारले प्रदेशको अस्थायी अथवा स्थायी मुकाम तोकेपछि हामी सोही अनुसार अघि बढ्छौं। यता प्रधानमन्त्री कार्यालय भने दलका नेताहरूबाट आएको दबावलाई केन्द्रमा राखेर प्रतिष्ठित, निर्विवादित र सक्षम व्यक्तिलाई प्रदेश प्रमुखमा नियुक्त गर्ने मध्यमार्गी बाटो खोजिरहेको छ। तर यो राजनीतिक तहमा सहमति नभई गर्नै नसकिने निर्णय भएकाले प्रधानमन्त्रीको कार्यालय पनि पर्ख र हेरको अवस्थामा छ। प्रदेशको अस्थायी मुकाम समेत नतोकिँदा प्रदेश सभाका सदस्यको बैठक बस्ने स्थान अझै अनिश्चित छ। प्रदेश सभाका सदस्यको शपथ ग्रहण गर्ने स्थान र त्यसको व्यवस्थापनमा सरकार लागिसकेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले प्रदेश सभा सचिवालय रहने सम्भावित स्थान पहिचान गरी अस्थायी मुकाम तोक्न सरकार समक्ष सिफारिस गरिसकेकाले वर्तमान सरकारले त्यसैका आधारमा निर्णय गर्न खोजेको विज्ञहरू बताउँछन्। यसअघि प्रधानमन्त्री कार्यालयको समन्वयमा सहरी विकास मन्त्रालयले सातै प्रदेशको कार्यालय राख्ने स्थान, प्रदेश सभा सचिवालय, प्रदेश सभा हल, प्रदेश सभामुख र उपसभामुखको निवास, प्रदेश प्रमुखको कार्यालय, प्रदेश मुख्यमन्त्रीको कार्यालय, प्रदेश मुख्यमन्त्रीको निवास तथा प्रदेश मन्त्रालयको कार्यालय रहने स्थान र ठाउँको पहिचान गर्न सहरी विकास मन्त्रालयका सहसचिव राजेन्द्र कुमार पौडेल नेतृत्वको विज्ञ टोली खटाएर उक्त टोलीको प्रतिवेदनकै आधारमा ती स्थान तय गरेको थियो। यद्यपि प्रदेशको स्थायी राजधानी भने प्रदेश सरकारले नै तोक्न सक्ने संवैधानिक व्यवस्था छ।
नेपालको संविधान 2072 अनुसार राष्ट्रहित, लोकतन्त्र, अग्रगामी परिवर्तन, विभेद र उत्पीडनको अन्त्य सङ्घीयताको मूल लक्ष्य हो। संविधानमा लेखेअनुसार मुलुक सङ्घीय प्रणालीमा गइसकेपछि समृद्ध नेपाल बन्नेछ। तर विज्ञहरू भन्छन् सङ्घीयता नयाँ प्रयोग हो र यसको व्यवस्थापनमा राज्यले कम्तीमा एक दशक खर्च गर्नुपर्छ। कम्तीमा 5 वर्ष सङ्घात्मक संरचनामा सङ्घ, प्रदेश र स्थानीय सहित तीनै तहको सरकार केन्द्रबाटै पालिनुपर्छ। राज्य शक्तिको बाँडफाँडमा विवाद हुन सक्छ। अहिलेको संविधानलाई व्यवहारमा उतार्दा मुलुकको शासकीय स्वरूप र संरचना कस्तो बन्छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी कठिन मोडमा पुगेको सङ्घीयता कार्यान्वयनको प्रश्नमा केन्द्रित छौँ।
अहिलेको चुनावी प्रक्रिया पूरा भएपछि मुलुकमा संविधान अनुसार 135 जना मन्त्री बन्नेछन्। केन्द्र र 7 प्रदेशका सहित 8वटा सरकार र संघीय सहित 9वटा संसद अस्तित्वमा आउनेछन्, जसको कुल संख्या 884 रहनेछ। यति ठूलो संख्यामा जनप्रतिनिधि चुनिने संवैधानिक व्यवस्थाको व्यवस्था गर्दै दलहरूले किन अहिलेसम्म प्रदेशको राजधानी अथवा प्रदेश सभा हल तोकेनन् त? यही प्रश्न हामीले एकजना कानुनविदलाई राखेका छौँ।
प्रदेश सभाको चाहिँ अन्तिम परिणाम हुन्छ नि, प्रत्यक्षको अन्तिम परिणाम निस्केको 20 दिनभित्रै त्यो काम संसद बोलाउनुपर्छ भन्ने छ। अझ यो केन्द्रको चाहिँ सङ्घीयको चाहिँ 30 दिनभित्र संसद बोलाउनु पर्ने। त्यस कारण अहिले चाहिँ के समस्या छ भने प्रदेश प्रमुख तोक्ने, प्रदेशको राजधानी तोक्ने काम निर्वाचनभन्दा अगाडि नै यो सरकारले गर्नु पर्थ्यो, गरेन। नगरेपछि अब निर्वाचन सम्पन्न भयो, प्रमाणपत्र लिइसके, प्रतिनिधि सभामा बहुमत अर्कै दलको छ, अहिले सरकारमा बसेका नेपाली काङ्ग्रेस सानो दल अथवा प्रतिपक्षमा पुगेको छ। त्यसो भए हुनाले अब उसले चाहिँ नि प्रदेशको तोक्ने, अब प्रदेश प्रमुख तोक्ने, राजधानी तोक्ने, यो चाहिँ नि अध्यादेश जारी गराउने काम यसले गर्न मोरल्ली र लिगल्ली दुवै तरिकाबाट यसले मिल्दैन। त्यस कारणले अब हुन्छ के त भन्दा अब प्रतिनिधि सभाको बहुमत बनाउन सक्छौँ हामी दुईटा दल मिलेर भन्ने राजनीतिक दलहरूले राष्ट्रपतिलाई यो चुनावको परिणाम निस्किएको अन्तिम मितिबाट 30 दिनभित्रै चाहिँ प्रस्ताव पेश गर्छन् र राष्ट्रपतिले त्यो दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नको निम्ति चाहिँ नि नियुक्ति गर्छन् र प्रधानमन्त्रीले बढीमा 25 जना मन्त्रीमण्डल गठन गर्छन् र त्यही मन्त्रीमण्डलले प्रदेश सभाको अहिले त अलमलमा परिराखेको अध्यादेश जुन छ त्यो अध्यादेशलाई परिमार्जन गर्छ। त्यो अध्यादेश नेपाली काङ्ग्रेसको सरकारले अलि गडबड गरेको रहेछ। जस्तो हाम्रो एकल सङ्क्रमणीय पद्धति अनुसार गर्ने कि बहुमतीय पद्धति अनुसार गर्ने भन्ने विवाद छ। त्यस कारणले अब आउने सरकारले राष्ट्रिय सभाको चुनाव 30 दिनभित्र गरिसक्नुपर्छ। फेरि राष्ट्रिय सभाको चुनाव गरिकन त्यो चुनाव सम्पन्न गरिकन सङ्घीय संसदको चाहिँ अधिवेशन बोलाउनुपर्छ। त्यस कारणले 35 दिनभित्र सरकार गठन गरिसक्नुपर्छ, 30 दिनभित्र त्यो सङ्घीय संसद बोलाइसक्नुपर्छ। यो सम्पूर्ण काम चाहिँ अहिले बनेको ताजा जनादेश अनुसारको सरकारले गर्छ। त्यसकारण राजनीति होइन, त्यो राजनीतिक कल्चर हुनु पर्यो। अहिले म शेरबहादुर भएको भए यस्तो चिज जनताले जनमतबाट प्राप्त गरेको यो चुनाव धाँधली भयो त भन्नुहुन्न, आफै सरकारमा बसेर गर्नुभयो। यस्तो जनमत देखिसकेपछि स्वाभाविक रूपले आजबाट मैले चाहिँ नि यो पद छोडेँ, राजीनामा दिनु पर्थ्यो भनेर। अनि उहाँले छोड्न साथ राष्ट्रपतिले पनि उहाँलाई चाहिँ के अरे अब संसदको चाहिँ नि बलियो दल कुन हो त, ठुलो दल कुन हो त, कुन कुन दल मिल्यो भने सरकार बन्छ। यसैले हाम्रो संविधानमा दुईवटा छ, एउटै दलले बहुमत प्राप्त गरेर रहेछ भने त्यो दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने, त्यस्तो गरेर रहेछ भने कुन कुन दल मिल्यो भने चाहिँ नि गर्ने त भनेर दलहरूले लेखेर पठाएपछि र निर्वाचन आयोगले प्रतिवेदन दिन्छ, यो दल ठुलो भयो है भनेर प्रतिवेदन दिन्छ। अनि दुईटा दल मिलेको कुरा दलहरू बसेर मिटिङ गर्छन् र दुईटा दल हामी मिल्यौँ है भनेर मिलेको कागज राष्ट्रपतिलाई पेस गर्छन्। अनि त्यो पेस भइसकेपछि त ती दुईटा दल मिल्यो। त्यो दुईटा दल मिलेपछि प्रतिनिधि सभाका सदस्य उता निर्वाचन आयोगले पेस गरिदिइहाले यो भयो भनेर। त्यस कारणले तत्काल चाहिँ नि त्यो सरकार गठन गर्नु सकिन्छ, हुन्छ र गर्नुपर्छ। यो भयो भने केही समस्या पर्दैन। तपाईँले भने जस्तो प्रदेश प्रमुख कसरी नियुक्ति गर्ने पनि समस्या परेन, केही पनि समस्या परेन।
20 दिनभित्रै अब त्यो हुन्छ त?
गर्नै पर्छ, हुन्छ हो र गर्नै पर्छ।
कसरी सम्भव हुन्छ 20
त्यो सम्भव नभए नहुने भन्ने कुरै हुँदैन। त्यसमा चाहिँ नि कङ्ग्रेसले पनि बुझ्नुपर्छ, यो राजनीतिक कल्चर लिनुपर्छ। किनभने अब उहाँहरूको चाहिँ नि सत्तामा बस्ने अहिले यो पटकलाई अवसर भएन, अब अर्को पल्ट हुनु होला उहाँहरू, होइन, 5 वर्ष पछाडि उहाँहरू हुनु होला, फेरि सत्तामै बस्नु होला। त्यस कारण उहाँहरूले पनि जान्नुपर्छ र यता चाहिँ नि सत्तामा जान हतारिएका दलहरूले पनि नेपाली काङ्ग्रेससँग कुरा गर्नु पर्यो, छलफल गर्नु पर्यो। उनीहरू नेपाली काङ्ग्रेसका नेताहरू र बिचमा बसेर छलफल गर्नु पर्यो। सबै जनताको निम्ति राजनीति गरेर नेपाली काङ्ग्रेस कहाँ हारेको छ? अहिले सरकार बनाउने कुरामा हार्यो, उसका भोट हेर्नुहोस् त कति छन्। त्यता भोट चाहिँ नि लिएर बसेको दलले ती जनतालाई के के गर्छु भनेको थियो, हारे पनि त्यति नै गर्नु पर्यो नि त्यो त। त्यस कारणले त्यसलाई धेरै असजिलो छ जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, नेपालको लागि यो संरचना नितान्त नौलो प्रयोग हो। विद्यमान शासन प्रणालीभन्दा नितान्त फरक यो सङ्घीयताको सफल कार्यान्वयनका लागि राज्यकोषबाट पालिनेहरू अरू धेरै थपिनेछन्। विज्ञहरूले भनिरहेका छन्, यो जटिलता चिर्न सक्ने तागत नेपालको अर्थतन्त्रसँग छैन, तर पनि अब अघि बढ्नुको विकल्प पनि छैन। त्यसैले तत्काल सिंहदरबारको सबै खाले अधिकार तल्लो तहसम्म प्रत्यायोजन गरेर सबै निकायलाई आत्मनिर्भर बनाउनुपर्छ, नत्र सङ्कट आउन सक्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्ट।